भद्रेतुर्जै प्रोषिक्ता अग्नये त्वं जुष्टं प्रोक्षाम्यग्निहोमाभ्यां त्वा जुष्टं प्रोक्ष्यामि। दैव्याय कर्मणेषु धन्ददेव यज्ञायैकदो ध्रुवा पराज्यन्योनिदं वस्तः सुधामि शर्मासि शर्मस्य वधूतगुं रक्ष वधूत अरातयो दित्याः। अग्नेस्तनु अग्नेस्तनुरवि वाचो विसर्जन् देव विदर्ते त्वा गृहामि अग्नदाय शिवानस्तन्त्वा सगुं इमतगुं सङ्घातग्ने मवरेख वृदमसि प्रति त्वा वरेख वृदवेतु वराभूतौ। अपहतगुं रक्ष्यो वायुर्भुवि विश्वानुक्तं देव सवितः। हिरण्यपाणि प्रतिगृहासितेन पाणि दृष्टिरसि दृष्टिरस्यग्ने अग्निमामादञ्जहि निक्रव्यः दगुं सेधा देवयजम्ब ध्रुवमसि पृथिवीन्द्रगुं।
गर्नुभएको? क्यामेरा देखाएपछि बनिन्छन् कि? अब के पुगेन त्यसमा?
गणनाथ
कोसीका किनारमा जोरबत्ती बले।
अलि हल्ला कमी गर्नुपर्ने हो।
के भने मन्दिरमा के गर्छस् र कान्छा? अब तँलाई खोज्दैको पनि अर्कैले लगिहाल्यो, सापटैले लगो।
छन्द हो, अदितिर देवतो हो, दकासेने उष्णोदके विनियोग छोडिदिनु।
भित्र हाल्दिनु।
ती एउटामा छोडिदिनु न। अब एउटैमा कति अट्छ बनाउनु, एउटा राख्नु, एउटा अलिकति साइड लाउनु, अनि राखेकोमा चाहिँ फेरि पानी समाउनु। हि मन्त्रस्य प्रजापति ऋषि गायत्री छन्द आपो देवता उन्दने विनियोग छोडिदिनु त्यहीँ। ओम सवित त्यही राख्दा हुन्छ। यता त्यो थालमा थालमा। शिवो तस्ते पिता नमस्ते अस्तु मामा हिगुंसी निवर्यतानां धान्य प्रजापते राजपोखान सुग्रिजाय। अब त सुरामा पानी समाउनु आनन्द भाइले।
पैसा दे, म किनिहाल्छु।
सुरा हातमा लिनु एकछिन ल। निवर्तयामि प्रजापति ऋषि।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
ऋषिकेशाय नमो नमः, गोविन्दाय नमो नमः। र पछाडि नै राखेको। अपक्रमन्तु भूतानि पिशाच सर्वतो दिशं सर्वसाम विरोधेन पूजा कर्म समारभेत् लक्ष्यवर्तिका कर्म समं कुरु शासनम्।
गोवर्धन गिरवरधारी।
विष्णु श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णुराजय प्रथमान सकल जगत सृष्टिकार्यो ब्रह्मणो द्वितीय प्रार्धे श्वेतवराकल्पे वैवासदादिमन्वन्तरे अस्याविष्टमे कलियुगस्य प्रथमचरणे जम्बूद्वीपे भूर्लोके
नित नित कर माखन चोरी।
वेदराज नाम कुमारस्य तथा सह माण्डवत्रास्य पीताम्बर नाम कुमारस्य शुभ उपनयन व्रतबन्ध कर्मणः तत्पूर्वदिने।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
होइन, तपाईँहरू कहाँ त पुग्छ नि त, यहाँ पुग्दैन नि।
हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम।
तपाईँहरू कहाँ त पुगिहाल्नुहुन्छ सबै।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
उताबाट डल्लै डल्लै आउनुहुन्छ, पूजा पूजा गर्दै गर्दै
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
आओ रे गाओ रे गोकुल के प्यारे।
हुन्छ, तामाङको भयो आराम गर्नु।
आओ रे गाओ रे गोकुल के प्यारे।
स्वय प्राण प्रतिष्ठिता शिव स्वयं त्वमेवासि विष्णु स्वयं प्रजापति आदित्य वसव रुद्र विश्वदेव सपितृका स्वयतिष्ठति।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
तपाईँ पनि आइदिनु
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
गाओ रे नाचो रे रास रचाओ रे।
गाओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्दा हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
नाम्बे अष्टदश वीरगुं सर्वगणगुं सुस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि भयसनि अग्नि प्रजां बहुलम्बे करो तन्नम पयो रेतो अस्मा। तपाईँहरू पनि सल्काउनु न भयो, बाती सबै दिनुभयो।
बुढा तपाईँलाई लु।
आमालाई छ, यहाँ छ नि।
हो त्यहाँ राखिदिनु न, आफै सल्किन्छ।
एकजनाले सल्काएर त्यही समाउन दिनु न, अनि बुवाहरूलाई सक्नुहुन्न माथि भने त्यसैले सब सल्काउँदा भइहाल्छ त। हो त, हो, त्यहाँ बाहिर पनि खुवाइदिनु त बुवा, त्यो बाहिरको थुप्रोमा पनि हो, त्यहाँ पनि। लु त्यो बाती त्यहीँ छोडिदिनु र तिल लिएर पूजा गर्न थालिहाल्नु, अहिले ढिलो हुन्छ। नमः कर्णौ पूजयामि, दामोदराय नमः नासिकां पूजयामि, हरये नमः मुखं पूजयामि, रुद्राय नमः कण्ठ पूजयामि, शेषाय नमः स्कन्ध पूजयामि, जगद्व्यापिने नमः बाहु पूजयामि, तेजरूपिणे नमः स्तनौ पूजयामि, निशाकाराय नमः वक्षस्थल पूजयामि, सङ्कर्षण सृष्ट्यै नमः उरु पूजयामि, प्रजापतये नमः मेढ्र पूजयामि, परमेष्ठिने नमः कटिं पूजयामि, ओम अग्निरूपाय नमः नाभि पूजयामि, वेदसे नमः बाहु पूजयामि, दामोदराय नमः कण्ठ पूजयामि, पद्मनाभाय नमः हृदय पूजयामि, हिरण्यगर्भाय नमः मुख पूजयामि, ब्रह्मणे नमः शिर पूजयामि, विष्णवे नमः सर्वाङ्ग पूजयामि। कुशको टुक्रा लिएर सबैले पानी समाउनु। अब ओम तिथिर्विष्णु तथा वारं नक्षत्रं विष्णुरेव च यो मन्तरे अष्टविंशतमे कलौ कलियुगस्य प्रथम चरणे जम्बूद्वीपे भूर्लोके भरतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गत नेपालदेशे पशुपत्यादि पूर्वदिग्भागे हिमाचलादि दक्षिणदिग्भागे नितिनादि ब्रह्मपुत्रादि पूर्वदिग्भागे पश्चिमदिग्भागे झापामण्डल अन्तर्गत हल्दीबारी ग्रामपालिका प्रथम वडा अङ्कित हे मध्ये सिद्धार्थी नाम संवत्सरी मास मासे फाल्गुन मासे फाल्गुन शुक्लपक्ष शुक्लेन अष्टमी पार्वणिक पुण्यतिथौ यथा लग्नकरण मुहूर्ताभ्याम शुभराशि श्री सूर्य शुभराशि चन्द्रमसि अन्येषु शुक्र यथा यथा राशि ग्रह गुणगण विशेषण विशिष्टाय मध्ये इत्यादि अध्याय भारत जगत्पन्नस्य गणेश प्रसाद नाम शर्मण मम सपरिवार सहित युत मम नाम सम्झेर मम भन्नु। अस्मत्तः बन्धुवर्गादिसहितः सकलपूजितः सद्गुरुसन्हो मम श्रुति स्मृति पुराण फलप्राप्तै कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात समस्त जन्म बाल्य यौवन बान्धर्व अवस्था वर्जित सकल पापक्षय मम समस्त पितॄणाम उत्तम लिनु र पूजा गर्दै वरिपरि घुम्नु। अब चाहिँ हरि ओम सहस्र शिरम उतामृतस्य सानो जितन्येनातिरोहति एतावानस्य महिमा जो यस्त पुरुष पादोस्य विश्वभूतानि त्रिपादस्य मृतान्दिभिः पुरुष सजातो अन्तरिक्ष च पद्माभूमि मतो पुर तस्मादः ज्ञात हुतवस्ता चक्रे वायव नारायण ग्रामस्तजे तस्मात् ज्ञात हुतरी च सामानि जगिरे सन्नागुंसि जगिरे तस्मात् तस्मात् जाता जाभय तस्मात् जे के भय तथा गाभो जगिरे तस्मात् तस्मात् जाता जाभय जे के भय ततः ब्राह्मण यत्पुरुषेन्द्र मुखाङ्गी मस्यजित् किं बाहु किं रूपादौ उच्यते ब्राह्मणस्य मुखमस्य सिद्ध्वा राजने कृत।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
नारदले ध्रुवलाई यही मन्त्र दिए।
वशिष्ठ संग रामचन्द्रले यही मन्त्र लिए।
यही मन्त्र लिए।
इदगुं अभिः प्रजननं मे अस्तु दश वीरगुं सर्वगणगुं।
जग्गै घुम्नुपर्छ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट दास
सारं भुजगेन्द्रहारं सदा वसन्तं राख्नु। त्यो बाहिरबाट तिलानीको भनेको छु। अर्घ पनि त्यही पञ्चोपचारमा अर्घ पनि ल्याउनु। रमायाम सहित हरिभूमायाम सहित प्रभु। सबैले फुल हातमा फुलपाती र बेलपत्र उठ्याउनु। सूर्यादि नवग्रह देवता राष्ट्रदेव पशुपतिनाथको, हनुमानजी महाराजको, राधा कृष्ण भगवानको, सियावर रामचन्द्र भगवानको, परीक्षितजी महाराजको, व्यासजी महाराजको, शुकदेवजी महाराजको, बुढा नीलकण्ठ धामको, दक्षिणकाली माताको, हलेसी धामको, देवघट्ट धामको, गण्डकी नदीको, कोका कौशिकी भगवानको, बराह क्षेत्र भगवानको तथा समस्त पितृहरूको उद्धार होस्। समस्त पितृहरूको, पितृहरूको, धर्मको, गौ माताको, नेपाल जननीको, प्रपात लक्ष्यवर्तिकाको, आजको आनन्दको जय जय श्री राधे श्याम।
उद्धार होस्, उद्धार होस्। जय हो, जय हो, जय।
पार्वती पतये हर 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 महादेव शम्भो।
हर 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 महादेव शम्भो।
जय जय श्री दुर्गे मा। नाना सुगन्ध पुष्पाणि देशका समर प्रेमी आवाहितेभ्यो पूजितेभ्यो समस्त देवताभ्यो नमः। यो थालमा गणेशमा फुल चढाइदिनु, शिवजीलाई बेलपत्र चढाइदिनु।
उता अरे हौ।
शत्रुणां बुद्धिनाशस्तु मित्रणां बुधस्तव। आँखा सेक्ने गरी पापहं पापकर्माणां पापात्मा पापसम्भव त्राय मां पुण्डरीकाक्ष सर्वै पापहरो भव सर्वै कष्टहरो भव। अब एकजनाले सेकेपछि
के त मेरो ससुरा।
आरती चाहिँ नचढाउनु, एकजनाले सेकेपछि शत्रुणां बुद्धिनाशस्तु मित्रणां। भोलि लगाउँदा केटाकेटीहरूले
दाइले मार्नुहुन्छ होला।
भोलि तिलकसम्म
अञ्जली अब दादासित
यो भाँडाकुँडा जति जति छ नि त तलाको सबै सफा गरेर ल्याएर राख्नु। पारेर हामी यहाँ कार्यक्रम हुने अनुसारले सफा यहाँबाट यताको जुन थापिता छ नि त्यसलाई नचलाउनु, यति सफा गरेर यतापट्टि राख्नु।
पिरतीको जाडो जस्तो मुटु काम्ने थर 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 थर। पिरतीको जाडो जस्तो मुटु काम्ने थर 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 थर। पल पल ढल्का टोपी ढल्कन सिरैमा, पल पल ढल्का टोपी ढल्कन सिरैमा। उहिले त बाजेको पालामा
क्या मालुम तिम्रो गालामा।
क्या मालुम तिम्रो चालामा।
त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक। त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक। पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै। पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
कति पिक्सलको हो सानो यो क्यामेरा?
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
यो 108। 108।
चटकरुमाल क्या मालुम कोटेको खल्तीमा। चटकरुमाल क्या मालुम कोटेको खल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
सम्झना बिर्सना ला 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 ला, झन् बढ्यो तिर्सना ला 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 ला। सम्झना बिर्सना ला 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 ला, झन् बढ्यो तिर्सना ला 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 ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको पत्रकारमा।
सम्झना बिर्सना ला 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 ला, झन् बढ्यो तिर्सना ला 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 ला।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे। मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे।
ल, कसलाई थाहा छ?
गुनगुनाउने बैसालु भमरा बोल्दा रहेछन् रे।
5, 6, 5, 4, 3।
सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला।
सम्झना बिर्सना ला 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 ला, झन् झन् बढ्यो तिर्सना ला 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 ला।
भान्जालाई बोलाइँदैन। कस्तो कुटाइ खान्छ।
करके आँखा लाउनेले हृदयमा पिरती साथी गर्छन्। सम्झना बिर्सना, ला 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 ला, झन् झन् बढ्यो तिर्सना, ला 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 ला। मायाको डोरीले तिमीलाई बाँधौला, माया।
झन् झन् बढ्यो तिर्सना, ला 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 ला। सम्झना बिर्सना, ला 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 ला। झन् झन् बढ्यो तिर्सना, ला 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 ला।
सम्झना बिर्सना।
तामार हाल्दैन है।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो। तर पनि भिनाजुको आँटै मन पर्यो। ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? आनी पानी मन पर्यो, बोली चाली मन पर्यो, आनी पानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदेऊ कि छड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि? साली तिमीलाई ल्याइदेऊ कि छड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि?
हुन्छ भए ल्याइदिनु मोहर दलेर, लकी ड्युटी साली हेर्दिनु
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो, न त ठ्याक्कै मन पर्यो, न त छ्याट्टै मन पर्यो। तर पनि भिनाजुको आँटै मन पर्यो। ए दिदी मलाई यिनको आँटै मन पर्यो, ए दिदी मलाई यिनको आँटै मन पर्यो।
ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
दिलको भित्री समायो एउटा केटीले मन परायो, दिलको भित्री समायो एउटा केटीले मन परायो, मन परायो।
RK Recording Studio Lucknow.
चढाए पछाडि मात्रै हुन्छ, अहिले एकछिन हुँदैन।
उतापट्टि जान्छु। डर पर्छ।
ठेले यसरी भोट्ने, उता लेडिजले डल्ला पार्ने।
गाह्रो बसेको यार यहाँ। अरे
गाह्रो रहेछ हौ।
लिम्बूको त त्यो बाँसको ढुङ्गामा राखिदिँदा भइहाल्छ। यो त यहाँ त बाहुनको त हुँदैन त। ल त। त्यसरी घोटेर त हुँदैन त। त्यो डल्ला आफै मर्छ।
हो र?
हो।
यो त के अरे उयो जस्तो छ त हौ।
के?
हड्डी जस्तो छ
चामलको पिठो नि। चामलको।
त्यो यो हटमा छोड्नु, हातमा यसो गर्नु।
कहाँ हुन्छ? हुँदैन। तातोले भइहाल्छ नि यार।
हातले गर्नु त।
कहाँ यो ढिलो गऱ्यो भने त यहाँ डढिहाल्छ अनि।
एक सेकेन्ड। बोल न। केही भन्नु छ भने भन। Yes, yes, yes.
Miss you too.
Miss you too, वडा कसार।
सोल्टीको भाइको।
हल्दी लगाओ रे, तेल चढ़ाओ रे, बन्नी का गोरा बदन दमकाओ रे।
हल्दी लगाओ रे, तेल चढ़ाओ रे, बन्नी का गोरा बदन दमकाओ रे।
बन्नी हमारी चंदा का टुकड़ा,
चंदा का टुकड़ा, चंदा का टुकड़ा।
बन्नी हमारी चंदा का टुकड़ा, फूलों जैसा है बन्नी का मुखड़ा।
बन्नी का मुखड़ा, बन्नी का मुखड़ा।
मुखड़ा सजाओ रे, कंचन बनाओ रे, बन्नी का गोरा बदन दमकाओ रे।
हल्दी लगाओ रे, तेल चढ़ाओ रे, बन्नी का गोरा बदन दमकाओ।
तस्करी डोलाउने।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चकेवा झैँ मायालाई छुट्दै छुट्दैन।
बिहानीको माछा पुछ्रे हिमाल फुलेको, ए भन्छन् पिरतीको फुलै राम्रो मनमा बोलेको।
ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर यस्तो सबलाई सताउँछ, ए भन्छन् कहिले रोछ यो कहिले हँसाउँछ।
हात थाप।
ए मर्स्याङ्दी बुझेर नारायणी ए राफ्टिङ बिसाउने।
चलाउनु न। चाला यस्तो छ, कालो पड्काउने जस्तो छ।
नमः। यता दुनो राखेर अर्घ दिनु सूर्यलाई। गरौँ। भूर्भुवः स्वः जगत्साक्षिणी। अब फुल लिएर नमस्कार गर्नु। ओम ऋतं वानं वैश्वानरमित ज्योति वैश्वानर। अब त्यसलाई उठाएर। साधन गरेकै छ, होइन? ओम महासन्न देवी पिष्टय आपो भवन्तु मनै ब्रह्मण वन्दना।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
मस्त भई बिहे गर्यौ बाबु। दुई चार सन्तान भएपछि अनि भयो काबु। कसो गरी खुसी होलान् स्त्री पुत्र भन्दै काम गर्न लाग्यो बाबु नोकर सरी बन्दै। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
8 घण्टा नोकरीमा मरी मरी खट्छ, थाकेको त्यो जान पाल्न ओभर टाइम गर्छ। व्यापार गर्छ 16 घण्टा पसलमा बसी, ढाट्न ठग्न अब लाग्यो कम्मर कसी कसी। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
खेती गर्छु अब भन्दै हलो जोत्न थाल्यो, परिवारमै आसक्त भई आदि जीवन फाल्यो। संसारमा सर्वस्व नै भन्छ परिवारलाई, ईश्वरतिर हेर्ने होइन त्यसको गति हाय। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
यस्यहन्तानहं तानि समाइदिनु। ओमः यज्ञोपवीतः मतिः परमेष्टि ऋषिः त्रिष्टुप् छन्दः लिङ्गोत देवताः श्रौतस्मार्तः अनुष्ठान सिद्धये तेजा। आदि वर्तमान भयो।
सन्यासी भयो।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतेः।
ओम यज्ञोपवीतमति यस्य त्वं यज्ञोपवीते।
अनाहन्यस्य वसनां जीर्णः पुरन्धि वाज्यतीनां ध्येयं महा। पानी समाइदिनु त्यसमा पनि चूर्णः यो मे दण्ड परिदधौ यसो हो धियोतम् अहं पुनादरः आएखां ब्राह्मणः। पानी समाइदिनु दण्ड
मुखमा भोत्ला अनि पर टेक्दै हिँड्ने हो नि त।
हो त्यसो गरेर हुन्छ त। लु त्यहाँ बस्ने परिसे गायत्री छन्द आपदेवा मारण पुरकै विनियोग छोडिदिनु। लु केटाहरूले यसरी हात थाप, पानी हालिदिनु हातमा। ओम आपो हिस्सामयो भुवस्ता न पुरुषे दधातम महेरणां चक्षसे। फेरि हालिदिनु। मम व्रतेन हृदयतमसि मम चित्तमनोहस्तु मम वाचमेनाथः ततो नियुक्तमयं महा। छोडिदिनु। प्रजापतये परिधान देवाय परिधानमसि
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ? भन्देऊ न कृष्णजी तिमी कहाँ छौ?
हात धोऊ है, ल हात धोऊ। अब त्यो दुनु त्यतै राख।
यो गाम्छा
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
फेरि अर्को लिने। ओम यथा तमग्ने देवानां यज्ञस्य निधिपा असि ओम स्वाहा। अब अन्तिमको ओम एव वह मनुष्याणां देवस्य निधिपो भूयसान् ओम स्वाहा।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
अग्ने तमग्नि समिनां दयस्सः मायुर्माकाश तपुरुषो हो मयो देवः मयो तेजस्वी प्रमादन्तो हो भूयसा ओम स्वाहा।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओम तनुपा अग्नि इत्यादि नाम देवः गायत्री छन्दं बिलम। अब आँखामा छुने दुईटा आँखामा। ओम
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओम यसो बलमा अक्षताम सुनमा छुने ओम महापुलस्तः पितृभ्यः
ॐ
सबैलाई नमस्ते भन।
सूर्यस्तः वासुकम्। अब हामी भिख माग्न आउँछौँ भने भन्दै आउँदा भवत्राय। खोइ भिक्षान्दै तपाईँहरूले त्यहाँ भान्जालाई त्यहीँ हालिदिइहाल्नु।
भइसकेको फेरि
अहिले पाथीले मात्रै दिन्न, अञ्जुलीले दिने अर्को
बाबु यता।
उयो अर्को बोरा यता दिनु त।
नमस्कार गर्नु। शुक्लं ब्रह्म विचार सब ढोग्नु, त्यो टपरी हटाइदिएर ढोग्दा नि हुन्छ। हो त्यहाँ भ्याप्प हो। लु उठाएर मलाई। इखेत्वा इखेतो जेत्वा वायवस्त देवो व सविता प्रापर्यतु श्रेष्ठ तमाय कर्म न आप्या यद्वः मधुना इन्द्राय भाग प्रजापति मावस्तेन ईशत।
माघस गुंसो ध्रुवा अस्मिन्ना गोपतौ तयावर्हि यजमानस्य पशुन् पाहि। हरि ओम। शुक्लं ब्रह्म विचार सार परमामाढ्यं जगत व्यापिनीं वीणा पुस्तक धारिणीं भगवतां जार्यन्तकारावहं हस्ते स्फटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे त्वां परमेश्वरीं भगवतीं सिद्धिं सिद्धिरस्तु सिद्धिरस्तु। पूर्वोच्चारित ग्रह गुण गण विशेषण विशिष्टायां भारद्वाज गोत्रोत्पन्नस्य। त्यसरी पाइँदैन त, छुट्टै छुट्टै दिनु। भारद्वाज गोत्रोत्पन्नस्य। तपाईँको नाम के पो भन्नुहुँदै थियो अघि? तिलक नाम। शर्मणाम अस्मत्पुत्र। वेदराज सिद्धार्थं वेद दक्षिणः अन्नं प्रजापति दैवताकं लोष्टं लक्ष्मी दैवताकं पुष्पं सरस्वती दैवताकं यज्ञ पवित्रं ब्रह्म दैवताकं यत् यत् वस्तु तत् ओम मेधाय स्वाहा सदसरस्वती स्वाहा अनुमताय स्वाहा ओम दिव्ये स्वाहा सूर्याय स्वाहा ब्रह्मणे स्वाहा छन्दोभ्य स्वाहा प्रजापतये स्वाहा देवभ्य स्वाहा ऋषिभ्य स्वाहा श्रद्धाय स्वाहा। मेधा
शीतको थोपा कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
अलिकति गर्दा हुन्छ। लु पानी कहाँ छ?
हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्।
हो, अब हातमा पानी लाग्ने फेरि।
हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्।
तिनपल्ट हात पखाल्ने उता।
हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दछन्, राजै कमाउन सोच्दछन्।
हो, त्यहाँ छोड्ने पानी सबै हो त्यता अब त्यहाँ फेरि चढाउनु।
पैसा पनि खल्ती भित्र, पैसा पनि खल्ती भित्र, सीता सीता भन्छ राजै, सीता सीता भन्छ।
अब सत्य बनाइदिनु लु पानी समात्ने
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
उतो हटाउनु, साइड लगाइदिनु अगाडि। लु तपाईँहरू बस्नु।
तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
श्यामे उवाच बालतो वीयत मया पुत्रो बालितां कष्टं तदा वृद्धस्थान ततं जातां पुत्रं पालनं गुरु इदं कर्म परित्याजं कथं मा पार्वती शैली दुर्गमं च हिमाचलं। पिता उवाच सिंहव्याघ्र जलाक्रोधनं भृत्यवर्गका। आचार्य उवाच देहि भो तातः पितृदेव नमस्तुते गुरुडं सर्वशास्त्राणि दादानि ज्ञानवृद्धये गुरु सन्तोषमार्थायं दानानि दानो सृज्यते। एतर जान्छु उनै सरस्वती देवीको तपस्या गरेर विद्याको वरदान माग्दछु र गुरुहरूको सेवा गरेर परदेशै सम्पूर्ण विद्या आर्जन गरेर घर फर्किनेछु भनेर आफ्नो मातासँग आज्ञा माग्नुहुन्छ। पहिले अहिले जस्तो स्कुल पाठशालाहरू गुरुकुलहरू नजिक थिएन, धेरै टाढा देशान्तरमा गएर शिक्षा लिन जानु पर्थ्यो। त्यसैले सानै उमेरमा 8 वर्षमा व्रतबन्ध गरेपछि 8 वर्षको हुँदा म शिक्षा आर्जन गर्न देशान्तर जान्छु भनेर सोद्धाखेरि माताले भन्नुहुँदैछ, हे बाबु छोरा, तिमीलाई मैले सानै अवस्थाबाट धेरै कष्टहरू सहेर हुर्काएँ, अब मेरो वृद्ध अवस्था हुन्छ, त्यसैले मलाई छोडेर जाने परदेश जाने कुरा नगर भनेर आमाले भन्नुहुन्छ। पालन गरेर गुरुको सेवा गरेर पनि गर्नेछु। त्यसपश्चात विभिन्न तीर्थस्थलहरूको भ्रमण गरेर स्नान गरी 7 पुस्ता पितृहरूको उद्धार गरेर फर्किनेछु, मलाई अध्ययन गर्न जान दिनुहोस् भनेर आज्ञा गर्दैछन् पुत्रले। र माता फेरि भन्नुहुन्छ, हे बाबु, परदेशमा अनेक परदेश जाने कुरा नगर, तिमी हामीसँगै बस्नुपर्छ, यो बालक अवस्थामा धेरै टाढाको बाटो यात्रा गरेर जान उचित छैन भनेर माताले भन्नुहुन्छ। र माताले भनेको वचन पुत्रले नमानेपछि पुनः पिताजी भन्नुहुन्छ, हे छोरा, परदेशमा कहिले कन्दमूल खाएर बस्नुपर्दछ, कहिले भूमिमा शयन गर्नुपर्दछ, कहिले कैयौँ दिनसम्म पनि खान पाइँदैन, अनेक दुःख पाइन्छ, त्यसैले परदेश जाने कुरा नगर, घरमै बस भनेर पिताले सम्झाउँदा पुत्र फेरि भन्दछन्, हे पिता, म 10 पुस्ता अगाडिदेखि 10 पुस्ता पछाडिसम्मका पितृहरूको उद्धार गर्नको लागि जन्मेको पुत्र हुँ, त्यसैले मलाई शिक्षा आर्जन गर्न धर्मको काम गर्न दिनुहोस्, म ब्रह्मचर्य व्रत पालन गर्नेछु र धेरै विद्वान बनेर पढेर आउनेछु, मलाई जान दिनुहोस् भनेर पुत्रले भन्छन्। र फेरि माताले सम्झाउनुहुन्छ, देशान्तरं नै याति महाघोर च दारुणं दुर्गमं पर्वतं शैली दुर्गमं च हिमाचलम। हे छोरा, परदेशमा धेरै ठुला ठुला कष्टहरू पर्दछन्, ठुला ठुला हिमालहरू, ठुला ठुला पहाडहरू चढ्नु पर्दछ, खुट्टामा अनेक किसिमका काम कुरा नगर भनेर पिताले भन्दा फेरि पुत्र भन्दछन्, हे पिता, म ब्राह्मण वंशमा उत्पन्न भएको पुत्र हुँ, मेरो वंशमा जन्मेको पुत्र हुँ, त्यसैले सबै व्रत नियम पालनपूर्वक गरेर गुरुकुलको शिक्षा आर्जन गरेर म ठुलो विद्वान मान्छे बनेर अथवा पण्डित बनेर फर्केर आउनेछु, मलाई रोक्ने प्रयास नगर्नुहोस्, मलाई जान दिनु। माता फेरि भन्नुहुन्छ, दश मासे धृते गर्भे जितम निन्द्रा क्षुधादिकम त्वयि देशान्तरे याते काम गतिर मम पुत्रका भन्नुहुन्छ माताले, मैले तिमीलाई 10 महिनासम्म मेरो पेटमा राखेर भोक निन्द्रा भोक प्यास सबै त्याग गरेर तिम्रो रक्षा गर्नको लागि खान मन लागेका कुराहरू पनि नखाई नखाई त्यत्रो दुःख गरेर तिमीलाई जन्माएको छु र हुर्काएर यत्रो बनाएँ। अब तिमीले हामीलाई छोडेर जाने कुरा गर्यौ अथवा हामीलाई छोडेर गयौ भने हामी कसको मुख हेरेर बाँच्नु, त्यसैले जाने कुरा नगर भनेर माताले अझै सम्झाउनु हुँदैछ र पुत्र अझै जिद्दी गरिरहेका छन्, गर्न त्यति सजिलो पनि छैन, त्यसैले जाने कुरा नगर भनेर पिताले भन्दा फेरि पुत्र भन्दैछन्, त्यसो भने मलाई 17 वर्षको लागि होइन भने 12 वर्षको लागि बिदा दिनुहोस्, म 12 वर्षसम्म गुरुको सेवा गर्नेछु र विद्या हासिल गरेर फर्केर आउनेछु, म परदेशमा बस्ने गरी जान लागेको होइन, माता पिता मलाई जान दिनुहोस् भनेर पुत्रले आज्ञा गर्दा फेरि माता भन्नुहुन्छ, गृहे सत्यगृहे धर्मो गृहे चान्द्रिनय गृह गृहे विद्या गृहे लक्ष्मीरे गुरु सेवा गृहे भवेत्। सत्य धर्म भनिरहेका छन्, नजाऊ नजाऊ भन्दा भन्दै पनि यसरी छोडेर गयो भने दुःख चैव पदे पदे तिमीले पद पदमा अथवा पाइला पाइलामा दुःख पाउनेछौ। त्यसैले अरूको वचन काटेर हामीले भनेको नमानेर घर छोडेर जाने कुरा नगर भनेर सम्झाउँदा बटुकले मान्दैनन् र त्यही बखतमा गुरु आचार्यवर आइपुग्नुहुन्छ र गुरुलाई मातापिताले आज्ञा गर्नुहुन्छ, पुत्रलाई सम्झाइदिनुहोस् र तपाईँ यहीँ घरमा बसेर गुरु हाम्रा पुत्रहरूलाई शिक्षा दिनुहोस् भनेर भनेपछि गुरुले सम्झाउनुहुन्छ, हे बटुक, मातापितालाई यस्तो कष्ट दिएर रुवाउँदै जाँदा तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन् सुन। माता गङ्गा समान हुन्छन्, पिता पुष्कर समान हुन्छन्, गुरु केदार समान हुन्छन्। त्यसैले हामी मातापिताको राम्रो स्वागत सत्कार गरियो भने अथवा मातापितालाई लालन पालन गरियो भने चार धाम अथवा
अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
बेर शबरी के जैसे खिलाते नहीं,
बेर शबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
अच्युतं केशवं कृष्णदामोदरम्।
अच्युतं केशवं कृष्णदामोदरं
रामनारायणं जानकीवल्लभम्।
रामनारायणं जानकीवल्लभम्।
कौन कहते हैं भगवान सोते नहीं,
कौन कहते हैं भगवान सोते नहीं,
माँ यशोदा के जैसे सुलाते नहीं।
परिधाय अथर्वण ऋषि पंक्ति छन्द हो वासो देवता वस्त्र परिधाने विनियोग।
एचरी चट्टपरी एचरी एचरी चट्टपरी एचरी चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर, चरी चट्टपरी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पीर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते छिनेक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु।
आउन साथी सबैले भजन गरौँ, कृष्णको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। यो मनभित्र हृदयमा प्रभुलाई सजाऊ, मनको कालो मैलो हटाई प्रेम भाव जगाऊ। नाम जपेर मात्र पार तरिन्छ, महिमा यसको ठुलो छ यो कलिकालैमा। महिमा यसको ठुलो छ यो कलिकालैमा। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। धर्म गर्नलाई नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै लाग्ला है कालको गोली। दीन दुखीको सबैले सेवा गरौँ, सेवा नै धर्म ठुलो छ यो कलिकालैमा। सेवा नै धर्म ठुलो छ यो कलिकालैमा। आउन साथी सबैले भजन गरौँ, कृष्णको नाम जप्नु छ यो कलिकालैमा। नामको महिमा सबैले गाउनु पर्छ, ईश्वरको नामले तरिन्छ यो कलिकालैमा। ईश्वरको नामले तरिन्छ यो कलिकालैमा।
जसलाई लगाइदिए पनि हुन्छ।
कृष्णजीको भजन गरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न। गर्भमा नै भजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। गर्भमा नै भजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। होस गरी सधैँभरि भजन गरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न। हाम्रो जीवन भजन बिना अधुरो नै रह्यो, जीवनको दुःख सम्झी आँसु पनि झर्यो। हाम्रो जीवन भजन बिना अधुरो नै रह्यो, जीवनको दुःख सम्झी आँसु पनि झर्यो। अब हामी संसारबाट पार तरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न। भजन बिना चौरासीमा पर्नुपर्छ हेर, यो अमूल्य मानव जीवन नफालौँ खेर। भजन बिना चौरासीमा पर्नुपर्छ हेर, यो अमूल्य मानव जीवन नफालौँ खेर। राधे कृष्ण भन्दै उनको शरण परौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न। यो संसारको प्रीतिमय हाम्रो जीवन नै गयो, तेरो मेरो भन्दा भन्दै जीवन नर्क भयो। यो संसारको प्रीतिमय हाम्रो जीवन नै गयो, तेरो मेरो भन्दा भन्दै जीवन नर्क भयो। भजन कीर्तन गर्दै अब पार तरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न, भजन गरौँ न, भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ न।
सबै राख, सबै राख।
नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गम। नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ धारा धाम।
जय हो, हरि बोल। हरि बोल श्री हरि। ताली बजाएर जय हो। कस्तो आनन्दको पल छ।
अर्जुनजीले बाँडै हानी निकाले जलधारा, त्यही जलधारा सिंचन गरी होस् जन्म साकार। अर्जुनजीले बाँडै हानी निकाले जलधारा, त्यही जलधारा सेचन गरी होस् जन्म साकार। जाऊ जाऊ जलेश्वर धाम जाऊ, जाऊ जाऊ अर्जुन धारा धाम। धामैको माझ शिवको बास साथैमा पार्वती, झलमल ज्योति बलेको हेर सबैले नागवती। धामैको माझ शिवको बास साथैमा पार्वती, झलमल ज्योति बलेको हेर सबैले नागवती। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ अर्जुन धारा धाम।
हरि बोल।
पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हट्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। हो पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ, हट्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ
हरि बोल।
नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जाऊ जाऊ अर्जुन धारा धाम, ए जाऊ जाऊ अर्जुन धारा धाम, जे जाऊ जाऊ अर्जुन धारा धाम, अर्जुन धारा धाम, अर्जुन धारा, अर्जुन धारा, अर्जुन।
अहिले चाहिँ बन्द।